मैले पढाइ छोडेको 16 वर्ष भयो। त्यतिखेर मलाई पढाइको महत्त्व भएन कि केही भने नपढे पनि हुँदो रहेछ भन्ने, बुवा मम्मी भनेको नटेर्ने, आज भविष्यमा यो होला भन्ने बुझिएन ऊ बेलामा। त्यसैले अहिले छोराछोरीलाई चाहिँ अलि ठुलो मान्छे बनाउँछु, केही ठाउँमा जागिर गर्लान्, नेपालमै केही गरेर खालान् भन्ने सोचले चाहिँ उनीहरूलाई अगाडि बढाउनको लागि म पनि पढ्न कर्म छु। छोरीले स्कुल पढिन्, 9 क्लास पढ्दैछिन्, म पनि 9मा पढ्दैछु। अनि छोरी र म सँगै जाने आउने गर्छौँ। छोरी चाहिँ मेरो लागि शिक्षकै हुन्। पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर धेरै कुराहरू सिकाउनुहुन्थ्यो हामीलाई। कथाबाट हुन्छ कि कविताबाट हुन्छ कि अनि केही ज्ञानबाट हुन्छ कि उहाँहरूले हामीलाई धेरै कुराहरू सिकाउनु भयो अनि तालिमहरू पनि दिनुभयो। मैले घरेसी काम गर्छु, व्यापारिक काम गर्छु र छोरीलाई पनि त्यही कुराहरू सिकाउँदै त उनले चाहिँ स्कुलमा पढ्ने आउने गर्ने मेरो लागि शिक्षकै छोरी हो। छोरीको ज्ञान जति मतिर प्राप्त हुन पाए हुन्थ्यो, म छोरी जत्तिकै बन्न पाए हुन्थ्यो भन्ने सोच हुन्छ मलाई।
मैले जानेको कुरा, मैले बुझेको कुरा मेरो मम्मीलाई सिकाउँछु।
छोरीले आफूले जानेको ज्ञानहरू मलाई सिकाउने भइन्। पहिला मलाई थाहा भएन पढ्ने कसरी हो भनेर, यो सिकाइ परिवर्तन परियोजना आएपछि बल्ल ल नानी यसरी पढ्न पर्दो रहेछ मैले भनेर अनि छोरी र म सँगै बस्ने, पढ्ने, स्कुल जाने आउने गर्छौँ।